बेखुसी छौँ नि, निकाल्ने नहुने काम निकाले, कसले निकालेको? कुल मान्छेलाई के भने मैले सुन्नुहोस्, यहाँ मान्छेको कुल मात्र भएर होइन, कुलमा जन्मिस्, अब आएर मूलको पानी खा भने, मूलको पानी खाएपछि त्यो मान्छेको मगज बिग्रिने। दुध कोसी भन्ने खोला छ, त्यहाँ दुध बगेछ छैन नि त, सुन कोसी छ सुन छैन नि त। तर के भनेदेखि सबै नेपालीको आस्थाले यहाँ सुन पाइन्छ भने आश मात्र क्या, आस्था भने त्यही। अब कुलमानले त्यो पानीको काम जान्छ, उसलाई त्यो हामीले जान्दैन त्यो। विद्युत मन्त्री त्यो बन्छ, चलाउँछ नेपाल ल। तर जो मान्छे फिट छ त्यसलाई निकाल्न हुन्न भन्ने मात्र कुरा गरेँ। अब म जस्तो मान्छे भए त अहिले सेकेन्ड मान्छे म भइदिएँ, म खानै खान्न, कुलमानै चाहिन्छ म खान्न भन्ने छु। हाम्रो लेभलको मान्छे। अहिलेका जोकरहरू यही हो, आफूले खान पाएपछि कुलमान निकाल्ने। ए महानगर 16 नम्बर ए गोपाल कहाँ हो मेरो?
16 नम्बर वडामा
जसले राम्रो गर्न खोज्यो यहाँ काम गर्नै दिन्न, त्यति हो, सबै थाहा पायो, त्यति थाहा पायो।
बालेनलाई पनि गाह्रो पारे हो सरकारले।
पारेको त देखिरहेको छैन मान्छेले। जो फिट छ, जसले राम्रो काम गर्छ, जसले घुस खान्न, जसले जनताको काम गर्छ भने सारा जनता मिलेर उसको पछाडि लाग्ने कुरा यही हो मेरो। ल
होइन, सयवटा काम गरे पनि एउटा काम बिग्रियो भनेर सबैजना अहिले लागिरहेछ।
सबै लागेको छ, हामी बालेनको पछाडि छौँ।
तर तपाईँको साथमा आउनु
ल होइन, बालेनजीलाई हामी चाहन्छौँ तपाईँले गरेको काम राम्रो छ, हामी तपाईँ पछाडि लाग्छौँ, बात खतम। ल यति हो, आशीर्वाद।
आशीर्वाद छ तपाईँको।
ल
3 करोड नेपालीको मन मनमा बस्न सफल भएका कुलमान घिसिङ आफ्नो र अर्का छुट्याउने प्रवृत्ति भएका कारणले, यही कारणले नै पार्टीलाई कसैले मन पराउँदैन।
सरकारी लेभलमा बिचौलिया भन्छ नि, त्यसै गरी सामाजिक क्षेत्रमा बिचौलियाले खाएर हैरान। तिनीहरू माथिबाट पैसा ल्याउने, टोलवासी सबैबाट पैसा लिने, समाजसेवा भने ए लु धन्दा।
समाजसेवाको नाममा लुटधन्दा चलिरहेछ,
नागरिकलाई के चाहेको छैन, ऊ यहाँ बाटो हेर्नुहोस् न, पानी पानी होपतिर नहिँड्नु नबस्नु।
हिँड्नै सक्ने अवस्था। सरकारले असहयोग नै गरेको कुलमान बालेन हर्क जस्ता गोपी हमाल जस्ता मान्छेहरूलाई
सर्वसाधारण आम जनताको मुख मुखमा मन मनमा बस्न सफल भएका बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, हर्क साम्पाङ यस्ता व्यक्तिहरू भनेको समाजमा चाहिने व्यक्ति। कालोलाई कालै भन्ने, सेतोलाई सेतै भन्ने, मेरो अफिसमा यो काम गर्न लायक छैन भनेर यो अहिलेका सरकारसित चाहिँ पाउची जोडी खेल्ने मान्छेहरूका यी कुलमान घिसिङ भयो, बालेन शाह भयो, मेरो चाहिँ यो कार्यकालमा चाहिँ यस्ता व्यक्ति चाहिँ नल्याइदिनुहोस् न, म यस्तो घुस पनि खान्न, घुस खानेलाई म देखि पनि सक्न्न भन्दा भन्दै पनि घुस नखाने व्यक्तिलाई देखिसक्दैन यो सरकारले। जब म कालो काम गर्छु, म नराम्रो काम गर्छु, यो सरकारले माया गर्छ। त्यस कारणले यो सरकारको आयु पनि धेरै छैन। अब नाम किन लिने, पार्टी नै सिधाइसक्यो, यो एमाले पार्टी सिधिएकै हो। बालेन शाह जस्ता जस्तै अहिले अब 26 नम्बर वडामै हाम्रो उदाएको छ शङ्कर जोशी, यस्ता व्यक्तिहरू अब धेरै छन्। तर बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने तपाईँले पनि तपाईँको सपोर्ट गर्दा गर्दै पनि तपाईँले अगाडि बढ्नै पर्छ।
बेला
उहाँले चाहिँ आफ्नो अर्का उहाँले अपराध गर्ने मान्छे कुनै पनि उसले कालो कतुत गरेको मान्छेलाई उसले चाहिँ नबोलोस् नगरोस् त्यो मानिस होइन, तर उहाँको सपोर्ट गर्ने मान्छेलाई त सपोर्ट गरेको हो भन्ने कुरा सर्वसाधारणको अगाडि उहाँले चाहिँ बोल्न सक्नु पर्यो नि। किन सक्नुहुन्न? किन त्यो एउटा पिए भुगदेव शाहको नामै लिन्छु म त, उहाँले चाहिँ यो महानगरपालिकै चला जस्तो गरेर बालेन शाहलाई भेट्न दिएन भनेर धेरै गुनासोहरू आइरहेको छ। यो गुनासो चाहिँ बालेन शाहले चाहिँ सुन्न पर्यो, किन जनतासँग भेट्न पर्यो।
जनतासँग भेट्नु पर्यो बालेन शाहले। अब
अब चाहिँ किनभने चोरफटा होइन, राम्रा मान्छेहरूलाई भेट्नुहोस् न, होइन? राम्रो मान्छेहरूलाई चाहिँ काम गरेको मान्छेलाई सपोर्ट गर्नुहोस्, राम्रो मान्छेलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। त्यो तपाईँले फेसबुकमा लेखेर मात्रै पनि हुँदैन, तपाईँले भेट्ने पनि काम गर्नुहोस्। किनभने अहिले यो धेरै काठमाडौँका महानगरपालिकाभित्रका तपाईँलाई जति भोटरहरू छ उहाँहरूको गुनासो के छ भने मैले सुन्दाखेरि बालेन शाहले हामीले उहाँको लागि मरिमेटेर भोट हाल्नलाई सहयोग गऱ्यौँ, उहाँलाई अहिले पनि हामीले हरेक काममा बोलिरहेको छौँ, सपोर्ट गरिरहेको छौँ। उहाँले भेट्न चाहेनौँ, उहाँले भेट्न नचाहेको हो कि उहाँको पिएहरूले चाहिँ ढोका
भनेपछि बालेनलाई भेट्न पनि रोक्ने भन्ने तपाईँहरूले आशंका गर्नु भएको छ।
होइन, यो कुराहरू
कसैले बालेनलाई भेट्न दिएन भन्ने बिचमा के त्यो बिचौलिया छिर्या हो?
होइन, हामीले त भेटिरहेको छौँ। हामीले त जहाँ भेट्दाखेरि बालेनलाई हात मिलाएर राम्रोसँग भेटेर मैले चाहिँ अँगालै हालेर चाहिँ हिँडेको छु मैले बालेन शाहलाई। किनभने उहाँको चाहिँ
अनि सबैसँग भेट्यो भने मेयर बालेन शाहले कसरी काम गर्ने त?
होइन सबैसँग भेट्न परेन, एक ठाउँ गुट तपाईँहरूको पनि सामाजिक जनताको नजिक आउनु पऱ्यो नि।
जनताको नजिक आउनु पर्यो।
अब चाहिँ भोलि
आइरहेछ त कार्यक्रमहरूमा गइरहेछ बालेन शाह। अस्ति जात्रामा गयो हाँडी गाउँमा, तपाईँ नै पुग्नु भएको थियो।
चौरासीमा पनि अब चाहिँ तपाईँले एउटा पार्टीले जस्तै बनाउनुहोस् न, स्वतन्त्रलाई सपोर्ट गर्ने कलेजमा चाहिँ तपाईँहरूको चाहिँ गुट बनाउनुहोस् न। कसले के गर्छ भोलि
नम्बर वान पार्टी बनाउनु पऱ्यो बालेन शाहले खोलेर।
बनाउने नि होइन।
देख्नुहुन्छ सम्भव यो देशमा मेयर हुँदाखेरि त यत्रो खुट्टा तानेर लछार पछार गरेको छ बालेन शाहले भन्ने कुराहरू छाता छुल्लो भइरहेको छ अहिले।
अहिले स्वतन्त्र भन्ने मैले धेरै युवाहरूसित को मुखबाट कानबाट के अरे मुखबाट सुनेको छु। हामी पनि स्वतन्त्र बन्न चाहन्छौँ। हामीलाई बालेन शाहले एउटा संस्था जस्तो खोलेर यसको चाहिँ एउटा चाहिँ नेतृत्व गर्न लाएर एउटा सामाजिक अभियान को चाहिँ युवा समाज भनेर चाहिँ राखिदिनु भयो भने प्रत्येक स्कुलमा प्रत्येक कलेजमा चाहिँ बालेनको सपोर्टमा चाहिँ जुन अहिले पार्टीहरूले चाहिँ खोलेको छ नि, यस्तै एउटा समूह चाहिँ बन्छ। किनभने भोलि 84लाई चाहिँ बालेन शाहलाई चाहिँ राम्रो हुन्छ र भोलि उहाँले राजनीति या गर्छ या गर्दैन त्यो पनि थाहा छैन होइन। राजनीति गरिहाल्यो नगरे पनि भोलि उहाँको एउटा चाहिँ जमर्टो होइन, उहाँले चाहिँ आफ्नो आफन्त मान्छेहरूलाई चाहिँ भेट्ने कोसिस र राम्रो बनाइदिनु भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो।
हुन्छ
मैले यो बालेन शाहलाई सल्लाह अथवा सुझाव पनि हो मेरो।
सरकारी लेभलमा बिचौलिया भन्छ नि, त्यसै गरी सामाजिक क्षेत्रमा बिचौलियाले खाएर हैरानलाई तपाईँले सवाल ए तपाईँ त्यति सुनेर जानुहोस्।
हो, सबै ठाउँमा बिचौलियाले होइन राजकाज गरे हो मेजर साहब।
अब हामी कहीँ गएर कसै जानु सेवा गर्न जाने, यहाँ र उहाँ गर्दैन, यो टिभीवाला देखाउने अरूवाला देखाउने खालि यसै देखाउने, त्यो मान्छे देखाउने, त्यो नदेखाउ भन्छु तपाईँहरूलाई।
हो,
तिनीहरू माथिबाट पैसा ल्याउने, टोलवासी सबैबाट पैसा लिने, समाजसेवा भने ए लु धन्दा।
समाजसेवाको नाममा लुट धन्दा चलिरहेछ।
त्यस कारण यो नहोस् भन्ने मेरो चाहना। यही कुरामा तपाईँलाई
होइन मेजर साहब, तपाईँले त पहिला राणा होइन राजाकालदेखि नै होइन यो भोगेर अहिले आउनु भएको छ।
राजाकाले
अहिले देशमा जुन खालको कसैले के के तन्त्र चाहियो, कसैलाई यो तन्त्र भएन, कसैलाई यो तन्त्र भएन,
यो यसमा हामी नजाउँ भने त्यो तन्त्र जस्तो मान्ने होइन न, त्यो ठिक छ भने तन्त्र मन्त्र यो छ नि उनीहरूको आफ्नो कुरा हो भने त्यो तपाईँ हामी जस्तो पब्लिक के अरे नागरिकलाई के चाहेको छैन, ऊ यहाँ बाटो हेर्नुहोस् न, पानी पानी होपतिर नहिँड्नु नबस्नु।
नजानी हो, हिँड्नै सक्ने अवस्था छैन काठमाडौँ जस्तो ठाउँमा।
त्यस कारण एउटा कुरा के भनेदेखि उनीहरूले चाहे जुनै सरकार आओस्, यो ऊ भन्दिनँ म, जसैले बाटोघाटो राम्रो गराइदियो, सरसफाइ राम्रो गर्यो होइन, अब यो अन्न खानेपानी यो सबैमा बिजुली यातायात सबैतिर सुविधा भयो भने सबै जनता खुसी हुन्छ नि भने हामीले के चाहियो?
हो, अघि तपाईँले भन्नुभयो नि वडा अध्यक्षज्यूलाई नि भन्नुभयो काम गर्नु पऱ्यो नानी, भोट दिएको हामीले, जसरी अहिले होइन कुलमानजीलाई भन्नुभयो।
भोट दिन आउनु भने कुलमानजीलाई के भने मैले सुन्नुहोस् यहाँ, मान्छेको कुल मात्र भएर होइन, कुलमा जन्मिस्, अब आएर मूलको पानी खा भनेको, मूलको पानी खाएपछि त्यो मान्छेको मगज बिग्रिँदैन।
हो,
अब सुन खाने नाम राखेको थाहा छ? सुनकोशी भन्ने एउटा खोला छ, थाहा छ कि छैन?
हो,
दुध कोशी भन्ने खोला छ, त्यहाँ दुध बगेछ छैन नि त। सुनकोशी छ, सुन छैन नि त। तर के भनेदेखि सबै नेपालीको आस्थाले यहाँ सुन पाइन्छ भन्ने आश मात्र क्या, आस्था भने त्यही हो। दुध कोशीमा दुध बग्छ भनेर आस्थाले मानेको थियो। त्यस कारण तपाईँहरू पत्रकारहरू साथीभाइले म के भन्न चाहेँ भने तपाईँहरूको मार्फत यस्तो सन्देश जाओस् कि जसले गर्दाखेरि सर्वसाधारण बाटोमा हिँडेको मान्छेले पनि कि मैले दुई पैसा भने दान गर्नुपर्छ, give something you will get more things भन्छ। दान गर्ने बानी बसाल भनेर त्यही दान आएको पैसा लुटेर खाएपछि कहाँबाट हुन्छ? मैले कुरो यही मात्र हो।
कुरा मात्रै हो। जसरी आजको कार्यक्रममा तपाईँले होइन चर्को स्वरमा भन्नुभयो कुलमानजीलाई यस्तो मान्छेलाई ऊर्जा मन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ।
म लागिरहेको छु भने म तपाईँहरूलाई भन्न लागेको के भने जसले गर्न सक्छ उसलाई गर्न दिने, जुन कुरा मैले गर्न सक्छ मलाई भन न भन्छु म।
हो,
अब कुलमानले त्यो पानीको काम जान्छ उसलाई दियो, हामीले जान्दैन त्यो।
हो, विद्युतको काम हो
त्यो विद्युत काम उसलाई दिने, विद्युत मन्त्री त्यो बन्छ, चलाउँछ नेपाल। ल अरू के छ?
भनेपछि कुलमानजीलाई निकाल्दाखेरि तपाईँहरू पनि निकै चित्त दुखेको छ, मन दुखेको छ।
होइन हामीले बेखुसी छौँ नि, निकाल्ने नहुने काम निकाले, कसले निकालेको थियो कुरा गरेको। त्यस कारण म तपाईँहरूलाई भन्नु ला यो स्वार्थमा हामी नजाउँ, निकाल्यो राख्यो होइन, जाहिर खाने मान्छे निकाल्लान् बस्लान् त्यो बेग्लै कुरा हो, तर जो मान्छे फिट छ त्यसलाई निकाल्न हुन्न भन्ने मात्र कुरा गरेँ।
हो,
अब म जस्तो मान्छे भए त अहिले सेकेन्ड मान्छे म भइदिएँ, म खानै खान्न, कुलमा नै चाहिन्छ म खान्न भन्ने छु हाम्रो लेभलको मान्छेहरू।
है, कुलमानको लागि प्राण त्याग गर्न तयार तपाईँहरू मेजर साहब?
तर यही भर होइन, त्यही त अब अहिलेका जोकरहरू यही हो, आफूले खान पाएपछि कुलमा निकाल्ने। त्यस कारण एउटा कुरो मेरो सुन्नु, सत्य वचन के भने तपाईँको मन पवित्र छ, आत्मा शुद्ध छ र कसैलाई झुट बोले छैन, कसैको पैसा खाएको छैन, असत्य बोले छैन, यो तिम्रो भित्र भगवान् छ, त्यहाँ माथि गएर ढुङ्गा ढोगेर काम छैन, त्यति सिक्नु।
जसरी काम छैन मेजर साहब, जसरी आज कुलमानजीको प्रशंसा हुन्छ, अर्क साम्पाङ, बालेन शाह, तपाईँ त मानवरै बस्नुहुन्छ होइन
ए महानगर 16 नम्बर ए गोपाल कहाँ हो मेरो?
16 नम्बर वडामा हो। जसरी अहिले होइन काठमाडौँको तीव्र
नयाँ बजार टोल विकास समितिको अध्यक्ष थिए, 8-10 वर्ष चलाए।
अध्यक्ष हुनुहुन्थ्यो, कस्तो छ अहिले जसरी होइन काम गर्ने मान्छेलाई काम गर्न दिएन भन्छ नि सरकारले, बालेन जस्ता कुलमान जस्ता मान्छेलाई चिनेनन्,
अनि यो यस्तोमालाई नराख भने यो अब उसले गरेन यसले गरेन भनेको कुरा हो भने जसले राम्रो गर्न खोज्यो यहाँ काम गर्नै दिन्न, त्यति हो, सबै थाहा पायो त्यति थाहा पायो हुन्छ नि।
बालेनलाई पनि गाह्रो पारे हो यो सरकारले।
पारेको त देखिरहेको छैन मान्छेले।
सबैले देखेको कुरा हो। त्यस कारण भएको कुरा म एउटा के भन्नु मात्र चाहेँ भने जो फिट छ, जसले राम्रो काम गर्छ, जसले घुस खान्न, जसले जनताको काम गर्छ भने सारा जनता मिलेर उसको पछाडि लाग्ने कुरा यही हो मेरो। ल धन्यवाद, thank you very much.
अनि बालेनमाथि पनि अहिले षड्यन्त्र भइरहेछ, के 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 भ्रष्टाचारको कुराहरू आइरहेछ भनिरहेछ, के कसरी बुझ्नु भएको छ मेजर साहब तपाईँ सेनाको मान्छे ठ्याक्कै क्लियर पारिदिनुहोस् है आज।
ल ल ल ल क्लियर पारेर म त के भन्छु भने जसले राम्रो काम गरेर होइन, जसले चाहिँ अलि देश बनाउँछु, आफ्नो सहर बनाउँछु, टोल बनाउँछु भने त्यसको पछाडि 79 जना पछाडि लाग्छ। उसले गरेको 79वटा काम बिर्सन्छन्, एकजना मान्छेको काम पछाडि लाएर बिगार्छन्, त्यति हो। ल अहिले भएको नि त्यही हो,
भनेपछि बालेनको होइन 100वटा काम गरे पनि एउटा काम बिग्रियो भनेर सबैजना अहिले लागिरहेछ, तर तपाईँको साथमा हुनुहुन्छ बालेन, के भन्नुहुन्छ बालेनजीलाई ठ्याक्कै भन्नुहोस् भयो तपाईँले।
सबै लागेछ। हामी बालेनको पछाडि छौँ। ल साथ बालेन, ल ओके। होइन, बालेनजीलाई हामी चाहन्छौँ तपाईँले गरेको काम राम्रो छ, हामी तपाईँ पछाडि लाग्छौँ, बात खतम। ल यति हो।
आशीर्वाद छ तपाईँको
आशीर्वाद, ल आशीर्वाद लिन आऊ भन न, बात खतम। त्यसो मुखले आशीर्वाद भनेर हुन्छ?
हो, लिन आउनु पऱ्यो बालेनजी।
लिन आऊ भन, ल आशीर्वाद दिन्छु। ल गएँ बाबु, ल।
लु भा, हस्, thank you so much. ल भयो भयो। सामाजिक अभियन्ता आरबी ठकुरी सर हुनुहुन्छ। आरबी ठकुरी सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार हजुर मनोज सर।
धेरै धेरै बधाई छ आज यो तपाईँहरूले उत्कृष्ट काम गर्नुभएको छ। कुलमानजीलाई लिएर आएर यतिखेर हजारौँ जनताहरूको घुइँचो पनि लागेको छ। जसरी तपाईँले समाजको लागि काम गरिराख्नु भएको थियो, आज कुलमानजीलाई ल्याएर यस्तो सामाजिक काम गरिराख्नु भएको छ, बृहत रक्तदान र स्वास्थ्य शिविर गरिराख्नु भएको छ होइन। तपाईँहरूको यो कार्यक्रम कस्तो भइरहेको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त वही खबरलाई चाहिँ धेरै धेरै धन्यवाद र जुन यो केही कुराहरू राख्ने मौका दिनुभएकोमा। नवजीवन नवसङ्गम टोल सुधार समिति र ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको सहकार्यमा आज वृहत रक्तदान कार्यक्रममा चाहिँ प्रमुख अतिथि कुलमान घिसिङज्यूले जुन आज हामीले उहाँलाई एउटा आउनुहुन्छ कि भनेर चिठी मात्रै पुऱ्याउनु गएको थियो, उहाँ आउने
ए आउने हो कि होइन थाहै थिएन, सरप्राइज।
थाहै थिएन होइन, उहाँ आउने इच्छा गर्नुभयो र हामी पनि खुसी लाग्यौँ। तपाईँहरूले यस्तो राम्रो काम सामाजिक काम गर्नुभएको छ, म आइहाल्छु नि भन्ने कुराहरू उहाँबाट जाहेर भयो र हामीले पनि यहाँ जनताहरूको माझमा 3 करोड नेपालीको मन मनमा बस्न सफल भएका कुलमान घिसिङ को एउटा प्रमुख अतिथित्वमा चाहिँ कार्यक्रम गर्न पाउँदाखेरि यहाँ सबैजना मान्छे रक्त दिने मान्छे त 100मा 1-2% पनि दिएको छैन, तर मान्छेहरू चाहिँ त्यति जम्काभेट भयो। किनभनेदेखि कुलमान घिसिङको उहाँको एउटा मिडियामा, सामाजिक मिडियामा चाहिँ उहाँ छाएको व्यक्ति भएर र यसै गरी केही पार्टीले उहाँलाई केही महिना नै पुगेको छैन अगाडि उहाँलाई चाहिँ पदबाट चाहिँ सत्ताच्युत गरेको छ।
कुलमानजीलाई हेर्नको लागि धेरै आउनुभयो है, रगत दिने भन्दा नि।
किनभने उहाँको कार्यकाल 4 महिना हुँदा हुँदै पनि यो आफ्नो र अर्का छुट्याउने प्रवृत्ति भएको कारणले, यही कारणले नै पार्टीलाई कसैले मन पराउँदैन। त्यही कारणले कुलमान घिसिङले चाहिँ हात धुन परेको भन्ने कुराहरू आम जनतामा थाहा भएको कारणले पनि यहाँ यो भिड भएको जस्तो लाग्छ मलाई।
भनेपछि कुलमानजीको जुन होइन कामप्रतिको जुन आज माया र विश्वास आज कुलमानजीप्रति जनताहरूले देखाएर आउनु भएको छ, जसरी साँच्चीकै तपाईँहरूले यो सरकारले असहयोग नै गरेको कुलमान, बालेन, हर्क जस्ता, गोपी हमाल जस्ता मान्छेहरूलाई?
मैले मेरो व्यक्तिगतबाट होइन कि व्यक्तिगतबाट भन्नुपर्दा मात्रै होइन कि सर्वसाधारण आम जनताको मुख मुखमा मन मनमा बस्न सफल भएका बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, हर्क साम्पाङ यस्ता व्यक्तिहरू भनेको समाजमा चाहिने व्यक्ति। उहाँहरूले चाहिँ कस्तो भने कालोलाई कालै भन्ने, सेतोलाई सेतै भन्ने, राम्रो काम गरेकोलाई राम्रो भन्ने, नराम्रो काम गरेर नराम्रो है मेरो अफिसमा यो काम गर्न लायक छैन भनेर यो अहिलेका सरकारसित चाहिँ पाउटे जोडी खेल्ने मान्छेहरूका यी कुलमान घिसिङ भयो, बालेन शाह भयो, मेरो चाहिँ यो कार्यकालमा चाहिँ यस्ता व्यक्ति चाहिँ नल्याइदिनुहोस् न, म यस्तो घुस पनि खान्न, घुस खानेलाई म देखि पनि सक्न्न भन्दा भन्दै पनि घुस नखाने व्यक्तिलाई देखिसक्दैन यो सरकारले। जब म कालो काम गर्छु, म नराम्रो काम गर्छु, यो सरकारले माया गर्छ। त्यस कारणले यो सरकारको आयु पनि धेर छैन। करिब करिब उहाँले त अब नाम किन लिने, पार्टी नै सिधाइसक्यो। पार्टीको चाहिँ अन्तिम अन्तिम जति पुऱ्याएको जस्तो मलाई लाग्छ। किनभने म पार्टीको भन्दाखेरि पनि मलाई पार्टी मलाई मन नपरेर नि मैले पार्टी छोडेको हो नि, होइन र?
तपाईँ पनि त्यही पार्टीको हुनुहुन्थ्यो होइन पहिला? त्यही पार्टीमै हुनुहुन्थ्यो नि।
पार्टी मन नपरे त होइन, पार्टी ठिक हो, तर पार्टीभित्र बस्ने व्यक्तिहरूले आफ्नो अर्कालाई छुट्याउनु यिनीहरूले चाहिँ काम गरेको हुनाले पक्कै नै यो एमाले पार्टी सिद्धिएकै हो।
के भन्न चाहनुहुन्छ जसरी आज कुलमानजीले तपाईँहरूलाई हौसला बढाउनको लागि यहाँ आउनुभएको छ, मेयर साहबको पनि आज त्यहाँ स्टेजमै चर्चा भयो, कुलमान बालेन जस्ता मान्छेहरू मिल्नुपर्छ भनेर शङ्कर जोशीज्यूले भन्नुभएको छ। के हो तपाईँहरूले जनताले के चाहेको छ अहिले ठ्याक्कै?
अहिले मैले भन्दाखेरि जस्तै यस्ता अभियन्ताहरू धेरै छन्, हर्क साम्पाङ, कुलमान घिसिङ, होइन, बालेन शाह जस्ता, जस्तै अहिले अब 26 नम्बर वडामै हाम्रो उदाएको छ शङ्कर जोशी, उहाँले पनि काम गरिरहेको छ, सामाजिक काममा ऊ अग्रता छाइरहेको छ, अगाडि बढिरहेको छ। यस्ता व्यक्तिहरू अब धेरै छन्। तर बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने तपाईँले पनि तपाईँको सपोर्ट गर्दा गर्दै पनि तपाईँले
बेला आएको हो बालेन शाह अब सङ्गठन हुनको लागि, सङ्गठित हुनको लागि बालेन शाह अब अगाडि बढ्नुपर्ने हो।
अगाडि बढ्नै पर्छ। उहाँले चाहिँ आफ्नो अर्का उहाँले ठिक छ, अपराध गर्ने मान्छे कुनै पनि उसले कालो कतुत गरेको मान्छेलाई उसले चाहिँ नबोलोस् नगरोस् त्यो मानिस चाहिँ होइन, तर उहाँको सपोर्ट गर्ने मान्छेलाई त सपोर्ट गरेको हो भन्ने कुरा सर्वसाधारणको अगाडि उहाँले चाहिँ बोल्न सक्नु पर्यो नि। किन सक्नुहुन्न? किन त्यो एउटा चाहिँ पिए भुगदेव शाहको नामै लिन्छु म त।
कति वर्ष हुनुभयो यस्तो तागत छ तपाईँमा अझै पनि? मेयर साहब उमेरबाटै जाऊँ पहिला।
ए उमेरबाट जाने हो भने अहिले मेरो 75 माइनस 5,
75 5 70 70 वर्षमा यतिको तगडा मेजर साहब।
कहाँ 75 पुगेँ भने कस्तो कुरा गरेको?
-5 भन्नुभयो नि त तपाईँले।
है, माइनस 5 मैले भनिदिएको मात्र, 75 वर्ष पुगेँ।
ए 75 75 वर्ष पुग्नुभयो होइन? तागत त 25 वर्षको जस्तो छ त यो जोस जागर।
ल त्यही हवाईजहाजबाट हाम फालेर लडाइँमा गएर के गरेन? अब तिमीलाई कुरा सुनायो भने उल्टो हुन्छ है।
हजुर
त्यस कारण लामो मेरो पहिलो कुरा नगरौँ। एउटै कुरा मैले के गर्न लाग्यो भने मान्छेमा जसको पनि है, चाहे अहिलेको यङ बोइज होस्, हाम्रो अहिले विद्यार्थीकालका छात्रहरू हुन्, उनीहरू सबैमा एउटा के हुनुपर्ने उत्साह, उमङ्ग, जाँगर भन्ने हुनु पऱ्यो क्या।
हजुर मेजर साहब, त्यो छैन नि मेजर साहब अहिले देशको अवस्था जुन तपाईँले अघि भनिराख्नु भएको थियो, कुलमानजीको अगाडि भनिराख्नु भएको थियो, यस्तो काम गर्ने मान्छेलाई निकाल्यो, चिनेन यो देशको सरकारले, तर काम नगर्ने मान्छेलाई लगेर राखे भने।
त्यही त के भन्नु, ए सरकारले चिन्ने नचिन्ने कुरा छोड्नु, आफूले आफूलाई चिन्नु पऱ्यो पहिला, म को हुँ भनेर। जस्तो मलाई मान्छे ब्याङ्कमा जाँदा भन्छ यो मेसाब क्या हो, जहिले हेऱ्यो त्यस्तो त्यस्तै भन्छ, तेरो आँखामा म त्यस्तै त्यस्तै परेँ, बेग्लै कुरा हो होइन। त्यहाँ म के भन्न चाहेको तपाईँहरूलाई, पत्रिकावाला हामी नेपालीहरूलाई के भन्न चाहन्छु भने मान्छे आफ्नो मनमा बाँच्ने हो फर्स्ट। त्यस कारण मन कहिले नहार्नु है, आत्मबल बलियो गर्नु, म बाँच्छु भनेर हिँड्ने कुरा बुझ्नुभयो। अब 103 वर्षको एकजना यहाँ बाजे आउनुभएको थियो, होइन, 103 वर्षको बाजे आएछ भने तपाईँले सोच्नु म 105 वर्ष बाँच्छु भन्ने पो हुनु पऱ्यो त, कुरा बुझ्नुभयो।
आउनु भएको छ कुलमानजीलाई भेट्नलाई।
त्यस कारण मेरो अहिलेको यङ जेनेरेसनलाई सुझाव मात्र के भन्नुभयो, अब हाम्रो आफ्नो परम्परादेखि चलिआएको जुन हाम्रो संस्कृति र एउटा कल्चर, जुन किसिमको संस्कार छ त्यो भुल्नु भएन। र अर्को एउटा मैले चाहेको के भनेदेखि हाम्रो जो शिक्षा दीक्षा दिने जो प्रणाली छ नि, त्यसलाई चाहिँ हाम्रो पहिलाको जस्तै क्या गुरुलाई ढोग्ने, किताबलाई ढोग्ने, मन्दिरमा गएर ढोग्ने एउटा सिस्टम मात्र त्यो बसाल्यो भने तपाईँ के भन्छ, त्यो बच्चै पनि बच्चैदेखि केही सिक्छु भन्ने हुन्छ क्या।
हजुर
कोही न कोही जस्तो हामी आशीर्वादमा हामी दिन्छौँ नि हात, त्यसको मतलब तपाईँ के भने भगवान्ले मलाई आशीर्वाद दिएछु म लड्छु भने जस्तो हामीलाई के भन्छ, आयो गोर्खाली भन्छ हामीलाई, आयो गोर्खाली भने लड्नु गएपछि उसलाई जोस आउँछ क्या, आएको छ कि छैन थाहा छैन, आयो गोर्खाली लौ जा आइसक्यो है।
आइसक्यो जोस होइन?
त्यस कारण म तपाईँहरू सबैले मैले भन्न चाहेँ के भने यो हालको अवस्थामा अहिले के छ भने बिचको अहिले।